ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानामयग्रीवमुपास्महे। आधारं सर्वविद्यानामयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी वैदिक ज्योतिष अन्तर्गत वैदिक ज्योतिषको प्रारम्भिक ज्योतिष प्रशिक्षणमा छौँ। यो वैदिक ज्योतिष अन्तर्गतका धेरैवटा विषयहरू समेटिएर एउटा सुरुवात गरिएको यो प्रारम्भिक ज्योतिष प्रशिक्षण। यो प्रारम्भिक ज्योतिष प्रशिक्षणमा हामीले कुण्डली गणना गर्न, त्यस्तै गरी पञ्चाङ्गका केही आधारभूत चिजहरू गणना गर्न, अनि पञ्चाङ्गमा दिएका मुहूर्तहरू र हामीले व्यवहारमा गाउँघरमा हाम्रो घर परिवेशमा ठाउँ अनुसार निकाल्नुपर्ने विवाह व्रतबन्ध, घर सर्ने साइतहरू, जग खन्ने साइतहरू, त्यस्तै गरी विभिन्न वाहनहरूका घरहरूका पूजा गर्ने, विभिन्न कार्यालयहरूका उद्योग कल कारखाना उद्घाटन गर्ने साइतहरू हेर्नको लागि हामीले कसरी हेर्ने भन्ने विषयमा केन्द्रित रहेर यो मुहूर्त ज्योतिष प्रशिक्षण भनेर हामीले द्वितीय श्रृङ्खलामा अध्ययन गर्दैछौँ। यसमा सबैभन्दा पहिला सुरुमा हामीले कुण्डली गणितका विषयलाई हेऱ्यौँ र कुण्डली गणितका विषयले हामीलाई पञ्चाङ्गमा भएका सबै कुराहरू राम्रोसँग हिसाब गर्न, तिथि नक्षत्र आदिका विषयहरू हिसाब गर्न हामीलाई फटाफट सजिलो हुने एउटा त्योभन्दा पहिलेको कुरा, प्रारम्भिक कुरा हामीले कुण्डली गणितका विषयलाई हेरेर त्योभन्दा अगाडि हामी पञ्चाङ्ग कसरी हेर्ने भन्ने विषय अन्तर्गत मुहूर्त ज्योतिष प्रशिक्षणमा एकदमै विशेष एउटा मुहूर्तको क्षेत्रमा भूमिका रहने र हामीले जुन बिना चाहिँ मुहूर्तको हामीले निर्णय नै गर्न सक्दैनौँ त्यस्तो चिज हो पञ्चाङ्ग। र यो पञ्चाङ्गमा तिथि, बार, नक्षत्र, योग, करण आदि यी पाँचवटा चिज मुख्य र यसका अरू सहायक विषयहरू समेटिएर यो पञ्चाङ्गमा ती सबैबाट निर्णय गरेर चाहिँ हामीले मुहूर्त आदिको निर्णयहरू गर्नुपर्ने हुन्छ। र त्यसैको क्रममा 2080 सालको नेपालको 2080 सालको नेपाली हिमाल पञ्चाङ्ग नामक यो पञ्चाङ्गबाट हामीले प्रथम पृष्ठदेखि धेरै अगाडिसम्मका विषयहरू हेऱ्यौँ र पञ्चाङ्गका जुन 12 महिना वैशाख, जेठ, असार, साउन हुन्छन् यी सबै महिनाहरू पनि हेऱ्यौँ। र त्योभन्दा पहिले केही गत कक्षाहरूमा हामीले विशेष रूपमा हेरेका विषयहरू र यी कुराहरू यहाँ छन्, जस्तै ग्रह शान्ति सम्बन्धी विषयहरू हेऱ्यौँ, त्यस्तै गरी चौर प्रश्न सम्बन्धी र त्यस्तै गरी अब योभन्दा अगाडि हामीले विशेष बार बेला र हामीले जुन मुहूर्त यो विशेष एउटा अहिलेको यो कक्षाको नाम नै के हो, प्रशिक्षणको नाम नै मुहूर्त ज्योतिष प्रशिक्षण हो भनेपछि मुहूर्तको लागि अति नै आवश्यक पर्ने, हामीलाई दैनिक मुहूर्तको लागि आवश्यक पर्ने बार बेला र अब हामीले वर्षमा एउटा दुईवटा पर्ने जुन ग्रहणहरू छन् यी ग्रहणको बारेमा पनि हामीले यो पञ्चाङ्गको 25 नम्बर पृष्ठबाट हामीले यी कुराहरू हेऱ्यौँ। र त्यस्तै गरी यसको बारेमा विस्तृत रूपमा हामीले हिसाबसहित यसका कुराहरू यो बार बेलासम्म सम्बन्धित सबै विषयहरू हेऱ्यौँ। र त्योभन्दा अगाडि हामी वैशाखदेखि अब वैशाख 1 गतेदेखि सुरुवात गरेर चैतको अन्तिमसम्म एक वर्ष पुरा एक वर्षभित्र कसरी चाहिँ यसको एउटा क्रम हुन्छ, के के कुराहरू दिएको हुन्छ, कस्ता कस्ता कुराहरू समेटिएको हुन्छ, तिनको आधारभूत चिजहरू हामीले हिसाबहरू कसरी गर्छौँ भनेर हामीले यो पञ्चाङ्ग हेर्दै हेर्दै र पञ्चाङ्गमा भएका सबै यी साल, महिना, त्यस्तै गरी पक्ष, अयन, ऋतु, संवत्सर अनि तिथि, बार, नक्षत्र, योग, करण, आनन्दादि योग र त्यस्तै गरी चन्द्र राशि अनि दिनमान, सूर्योदय, सूर्यास्त यी सबैलाई हामीले घडी पला र घन्टा मिनटको आधारमा हेर्नको लागि सिक्यौँ। त्यसका आवश्यक आधारभूत सूत्रहरू सिक्यौँ र ती सूत्रहरूसहित हामीले आफूले हिसाब गरेर जान्ने पनि भयौँ। सम्भवतः सबैजना यो विषयमा प्रोक्त पनि भयौँ। र त्यस्तै गरी छेउमा रहेको ग्रह स्पष्ट, ग्रह सञ्चार आदि कुराहरू हेरेर हामी विशेष यो मुहूर्त भन्ने बित्तिकै व्रत पर्व आदि निर्णय गर्नको लागि व्यवहारमा प्रयोग गरिने भएको हुनाले हामीले यो पञ्चाङ्ग सबै पञ्चाङ्ग हेरेर यो पञ्चाङ्गको विस्तृत रूपमा सबै कुराहरूलाई हेरेर अब हामी प्रवेश गर्दैछौँ आजको दिनदेखि व्रत परिचय नामक पुस्तक। यो पुस्तक गीता प्रेस गोरखपुरबाट प्रकाशन गरिएको यो व्रत परिचय नामक पुस्तक मैले यहाँ छेउमा फोटो पनि राखेको छु। यो फोटो सँगसँगै मेरो हातमा यो पुस्तक छ। मैले यही पुस्तकको आधारमा यी सबै कुराहरू तयार गरेको छु।
र यसमा अझै आवश्यक परेको खण्डमा अन्यत्रबाट पनि समेट्ने प्रयास गरेको छु र यसलाई सठिक रूपमा हामीले बुझ्नलाई प्रयोग गर्नको लागि एकदमै सठिक रूपमा प्रस्तुत गर्ने एउटा यो प्रस्तुत गर्ने प्रयास गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ, यसमा अझै केही विशेष कुराहरू थपौँ भन्ने जस्तो लाग्यो भने हजुरहरूको सरसल्लाह अनुसार पनि हामी सबै कुराहरू यी व्रत पर्व, वार्षिक व्रत पर्वका जति पनि कुराहरू छन् ती विषयहरूलाई हामी थप घट गर्न सक्छौँ आवश्यकता अनुसार। र यो व्रत परिचय नामक पुस्तकबाट हामीले वार्षिक व्रत, जुन हामीले वार्षिक व्रतमा सबैभन्दा पहिला सुरुमा यही पुस्तकलाई नै आधार मानेर अगाडि बढ्दै गर्दाखेरि हामी यो चैत्र कृष्ण पक्ष, त्यस्तै गरी चैत्र शुक्ल पक्ष आदि गरेर हामी यो क्रमले चाहिँ अगाडि बढ्छौँ। चैत्र कृष्ण पक्षमा पर्ने चाडपर्वहरू के के छन्, त्यो बेलाका चैत्र कृष्ण पक्षका प्रतिपदादेखि कृष्ण पक्ष भनेपछि चाहिँ के हुने भयो, औँसी हुने भयो। त्यो औँसीसम्मका दिनहरूमा के कस्ता चाडपर्वहरू, त्यो बिचका कुन तिथिमा कुन देवी देवताको पूजा उपासना गरेर हामीले यी विभिन्न विषय यो तिथिहरूमा चाहिँ विशेष उत्सवहरू, व्रतहरू, पर्वहरू मनाउँछौँ भन्ने कुरा एउटा वैदिक आधारमा अथवा दैविक देवता पितृसँग सम्बन्धित पूजा उपासनाका कुराहरूलाई यहाँ समेटिएको छ। र हामीले आफूले देशमा कुनै संविधान दिवस आदि दिवसले मनाउने उत्सवहरू चाहिँ यहाँ यस्तो ठाउँमा समेटिएको हुँदैन। यहाँ चाहिँ व्रत पूजा केही केही कुराहरू त्यस्तो कुराहरू मात्रै समेटिएको हुन्छ। हामीले ती देशमा बिदा हुने, देशले एउटा फरक फरक देश अनुसार मनाउने उत्सवहरू चाहिँ हामीले देशको उसले सरकार जुन देश हो त्यही देशको सरकारले नै सार्वजनिक गरेर पञ्चाङ्गमा बिदाहरू यो यो दिन राख्नु, यस्तो यस्तो दिन, यो तिथि परेको दिन अथवा धेरै जसो गते अनुसार तारिक अनुसार चाहिँ यी देशका विभिन्न घटनाहरू, विभिन्न सुरुवात भएका दिनहरूदेखि लिएर जन्म मृत्युका दिनहरू पनि गति अनुसार मनाउने गरिन्छ। त्यो सरकारले उपलब्ध गराउँछ। र अब हामीले पञ्चाङ्गमा लेखिएका कुराहरू जुन तिथि अनुसार, तिथि, बार, नक्षत्र, योग, करण जुन ज्योतिषीय विषयहरू छन् यी विषयलाई समेटिएर दिने चाडपर्वको विषयमा यहाँ चैत्र कृष्ण पक्षदेखि सुरुवात छ। चैत्र शुक्ल पक्ष, त्यसै गरी वैशाख कृष्ण पक्ष, वैशाख शुक्ल पक्ष, ज्येष्ठ कृष्ण पक्ष, ज्येष्ठ शुक्ल पक्ष, आषाढ, त्यस्तै गरी श्रावण, भाद्र गर्दै गर्दै यही क्रमले अन्तिममा फाल्गुनसम्म पुगेको छ। र अब हामी यसैमध्ये सबैभन्दा पहिलो पक्ष हामीले यो यहाँ यो व्रत परिचय नामक पुस्तकबाट प्रस्तुत गरिए अनुसारको पक्ष अनुसार हामीले हेर्दै गर्दा चैत्र कृष्ण पक्ष अर्थात् चैत्र महिनाको कृष्ण पक्ष जुन चान्द्रमास अनुसारको महिना छ, यो महिनामा कुन कुन दिन कुन कुन पर्वहरू पर्छन् भन्ने कुराहरू चाहिँ अब हामीले यहाँ आजको दिनमा हेर्नेछौँ। र आजको विशेष हाम्रो विषय यही रहनेछ। हजुरहरूले 2, 3 साल, 5 साल, 10 साल, कति सालको पञ्चाङ्ग छ भएका जति सबै पञ्चाङ्गमा चैत्र कृष्ण पक्षको पेज पल्टाएर हजुरहरू बस्न सक्नुहुन्छ। जस्तै यो 2080 सालको पञ्चाङ्ग, 81 सालको पञ्चाङ्ग मसँग हातमा छ। चैत्र कृष्ण पक्ष 2050 पृष्ठमा छ हिमाल पञ्चाङ्गको। हजुरहरूले त्यो 50 पृष्ठलाई पल्टाएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 2080 सालको पञ्चाङ्ग पनि हजुरहरूले छेउमै पल्टाएर राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र चैत्र कृष्ण पक्षलाई पल्टाएर हजुरहरूले हेर्नुहोला। र चैत्र कृष्ण पक्षलाई पल्टाएर हेर्दै गर्दाखेरि चैत्र कृष्ण पक्षमा भएका मुहूर्तहरू, पञ्चाङ्गमा कति मुहूर्तहरू लेखिएको छ, कति मुहूर्तहरू लेखिएको छैन, त्यो समाज, अवस्था, परिस्थिति र आफ्नो देशमा कस्ता कुराहरू चाहिँ एकदमै बढी मात्रामा मान्यता दिएर मानिएको छ, त्यस्ता कुरालाई पञ्चाङ्गमा समेटिएको हुन्छ। र यहाँ हामीले पढ्ने चाहिँ पञ्चाङ्गमा नसमेटिएका कुराहरू पनि धेरै कुराहरू जुन पञ्चाङ्गमा दिएको छैन त्यस्ता कुराहरू पनि हामीले यहाँ हेर्दैछौँ। त्यही क्रममा अब आजको यो एउटा व्रत परिचय, जुन हामीले व्रत, भगवानको पूजा उपासना, व्रत जस्तो प्रकारले यो व्रत परिचय नामक पुस्तकमा यहाँ सबै भगवानलाई वरिपरिबाट सबैले पूजा गरेर यसरी यो फलफुलहरू भोग लगाएको, चढाएको र सबै ढोग गर्दै गरेको, सबैले स्तुति गरेको, हात जोड्दै गरेको फोटो हामीले यहाँ छेउमा देखिरहेका छौँ। यो भनेको एउटा के हो, व्रत भनेको, पूजा भनेको चाहिँ के हो भने सम्मान हो। के हो? कोही व्यक्तिलाई सम्मानपूर्वक कुनै ठाउँमा राखेर उसको चाहिँ उसलाई सम्मान गर्नु, उसलाई खाता ओढाउनु, उसलाई माला लगाउनु, उसलाई कुनै सम्मान पत्रहरू दिनु, कदर पत्रहरू दिनु, त्यस्तो चाहिँ एउटा व्यक्तिको सम्मान हो भनेपछि भगवान चाहिँ के हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। र अदृश्य चिजलाई हामीले यहाँ दृश्य रूपमा केही चिजमा मानेर फोटोको माध्यमबाट अथवा कुनै प्रतिमाको रूपबाट अथवा कुनै मूर्तिको रूपबाट अथवा कुनै आकृति दिएर मानेर त्यस्तो खालको सेपको देखिँदाखेरि, जस्तै गङ्गामा नदीमा चाहिँ के छ, एउटा ढुङ्गो बगेर आयो, त्यो ढुङ्गो चाहिँ शिवलिङ्ग जस्तै देखिन्छ।
भनेपछि त्यसलाई शिवलिङ्गको रूपमा मानेर हामीले त्यसलाई चाहिँ अदृश्य चिज छ, जुन शक्ति छ, त्यसलाई हामीले दृश्य रूपमा कुनै ठाउँमा त्यसको प्रतीकको रूपमा मान्छौँ र मानेर हामीले के गर्छौँ, त्यसको पूजा उपासना गर्छौँ। जुन पूजा उपासनाले हामीलाई मानसिक, शारीरिकदेखि लिएर हाम्रो बौद्धिक सबै कुरामा चाहिँ त्यसले चौतर्फी रूपमा चाहिँ यो व्रतले, पूजाले फरक फरक हाम्रो शरीरमा चाहिँ ऊर्जाहरू प्रदान गर्छ। जुन ऊर्जा हाम्रो जीवनमा आवश्यक छ त्यो अनुसारले हामीले व्रत गर्न सक्छौँ, पूजा गर्न सक्छौँ, उपासना गर्न सक्छौँ, उपवास बस्न सक्छौँ, हैन। त्यसलाई कतिको कडासँग त्यो व्रतलाई आफूले व्रत लिने, हैन, आफू एउटा नियममा बस्ने भन्ने कुरा आफ्नो हातमा पनि हुन्छ। हामीले यो कुरा सर्लक्क यो सबै कुराहरू पहिला सुरुमा केही मात्रामा पढ्नेछौँ, सरस्वती विषयहरू। त्यसपछि व्रत कसरी गरिन्छ, पूजा कसरी गरिन्छ भनेर हजुरहरूलाई त्यो पूजाको एउटा क्रमसहित पनि केही गरी आवश्यक भएको खण्डमा हजुरहरूले त्यो चिजसहित यसमा चाहिँ जान्न सिक्न पाउनुहुन्छ। र त्यो मध्ये सकेसम्म मैले आफूले प्रयास गर्नेछु एकदमै धेरैभन्दा धेरै विषयहरू समेट्ने र यहाँ यसलाई विस्तृतपूर्वक व्याख्या गर्ने र मैले जति व्याख्या गरेर यहाँ राखेको छु त्योमा अझै पनि व्याख्या गरौँ भन्ने जस्तो लाग्यो भने हजुरहरूले आफूले सरसल्लाह दिन र त्यसलाई यस्तो खालको छ है भनेर आफूले प्रतिक्रिया हजुरहरूले नहिचकिचाइकन दिनुहोला भन्दै म आजको विषयवस्तुतर्फ लाग्छु। चैत्र कृष्ण पक्ष छ। चैत्र कृष्ण पक्षको सबैभन्दा चैत्र कृष्ण पक्षमा हामीले गरे नि व्रतहरू 12वटा छन्। व्रत, पूजा, उपासना कुनै गर्छौँ भने चैत्र कृष्ण पक्षमा चाहिँ 12वटा व्रतहरू गरिन्छ। कतिवटा? 12वटा। त्यो मध्ये आज हामी 6वटा व्रतको बारेमा कुरा गर्छौँ। ए हजुरहरूले प्रदोष व्रत, प्रदोष व्रत भनिराख्नु भएको थियो। प्रदोष व्रत चाहिँ हाम्रो भोलिको दिनमा हामीले यसलाई हेर्नेछौँ है। र सकेसम्म यसको अझै विस्तृतपूर्वक सटिक रूपमा त्यसको परिभाषा भए तापनि त्यसलाई विस्तृत रूपमा बुझ्न सक्ने खालको सटिक रूपमा एउटा पारिभाषिक रूपमा चाहिँ त्यसलाई लेखेर तयार गर्ने प्रयास मैले गर्नेछु। र आजको दिनमा 6वटा यी हामीले गौरी पर्व, त्यो गौरी व्रत, त्यस्तै गरी होला महोत्सव, सङ्कष्ट चतुर्दशी, चतुर्थी व्रत, त्यस्तै गरी शीतलाष्टमी व्रत, सन्तानाष्टमी व्रत, त्यस्तै गरी कृष्ण एकादशी। यो चाहिँ एकादशी, कृष्ण एकादशी, जुन एकादशी चाहिँ हामीले के भन्छौँ, पापमोचनी एकादशी भनेर भन्छौँ है। यो पापमोचनी एकादशी हजुरहरूले पञ्चाङ्गमा पल्टाएर चैत्र कृष्ण पक्षको एकादशीको नाम हेर्नुभयो भने त्यहाँ पापमोचनी एकादशी भनेर चाहिँ त्यहाँ नाम दिएको छ, पापमोचनी है। यस्तो चाहिँ एकादशी व्रत छ। हामीले यी व्रतहरूलाई क्रमैले हेर्नेछौँ। सबैभन्दा पहिला सुरुमा प्रस्तुत छ गौरी व्रत है। गौरी व्रत चाहिँ के हो? गौरीले आफूले भगवान शिवको व्रत पूजा उपासना गरेको दिनलाई हामीले गौरी व्रत भनेर भन्छौँ। त्यसमा चाहिँ हामीले गर्नु परेको खण्डमा चाहिँ गौरीको पूजा गर्छौँ। कसको गर्छौँ? गौरीको पूजा गर्छौँ। गौरीले भगवती पार्वतीले चाहिँ कसको पूजा गर्नुभयो? गौरीले चाहिँ शिवको पूजा गर्नुभयो। हामीले त्यही एउटा गौरीले शिवजीको पूजा उपासना गरेर त्यसको एउटा कुनै सिद्धि प्राप्त गरेको दिनलाई गौरी व्रत भनेर भनिन्छ। के भनिन्छ? गौरी व्रत भनेर भनिन्छ। यो चाहिँ यो व्रत चैत्र चैत्र भएछ है, यसलाई मिलाएर बुझ्नु है त। यसलाई चैत्र कृष्ण पक्षको प्रतिपदादेखि चैत्र शुक्ल द्वितीयसम्म यो व्रत गरिन्छ है। यसमा कन्या तथा विवाहित स्त्रीहरूले गौरीको मूर्ति बनाई प्रत्येक दिन प्रातःकालमा पूजा गरिन्छ है। पूजा गर्नुपर्दछ, यसरी चाहिँ पूजा गरिन्छ। यस्तो खालको चाहिँ गौरीको मूर्ति बनाएर है, त्यो गौरीको अनि त्यस्तै गरी शिवजीको र शिव पार्वतीको मूर्ति बनाएर अथवा त्यस्तो मूर्ति बनाएर पूजा गरेको चाहिँ देख्नु भएको छ हजुरहरूले है? एकदमै कम देखिन्छ। देख्न चाहिँ देखिएको, मैले चाहिँ देखेको छु, तर एकदमै कम देखेको छु है। फोटो राखेको देखेको छु, कतै मूर्ति शिव पार्वतीको मूर्ति नै राखेर पूजा गरेको, त्यस्तो मूर्ति भएको ठाउँमा गएर पूजा गरेको देखिन्छ। त्यस्ता शिवालयहरूमा धेरै शिव पार्वतीका मूर्तिहरू पनि हुन्छन्, पक्कै हजुरहरूले पनि देख्नु भएको छ होला होइन। त्यसरी चाहिँ हामीले पूजा गरिन्छ, शिव पार्वतीको पूजा गरिन्छ विशेष। तर यसमा गर्नुपर्ने चाहिँ के हो, गौरीको मूर्ति बनाएर हामीले प्रत्येक दिन प्रातःकालमा चाहिँ पूजा गरिन्छ। कहिले? चैत्र कृष्ण पक्षको प्रतिपदादेखि चैत्र शुक्ल पक्षको द्वितीयसम्म है। यति दिन चाहिँ हामीले के गर्छौँ, यो गौरी व्रत भनेर सुरुवात गर्छौँ। यो चाहिँ चैत्र कृष्ण पक्षको प्रतिपदादेखि सुरुवात हुन्छ। यो चाहिँ चैत्र कृष्ण पक्षको पहिलो व्रत हो, जुन व्रत चाहिँ यो यहाँदेखि सुरु हुन्छ। यसमा चाहिँ विशेष गरी गौरीको व्रत बस्ने चाहिँ एउटा विशेष गौरी एउटा शिवजीको एउटा पतिको दीर्घायुको लागि अथवा राम्रो पति प्राप्त गर्नको लागि चाहिँ गौरीको व्रत बसिन्छ है। यसरी चाहिँ हामीले गौरी व्रत भनेर यो पहिलो व्रत गौरी माताको गौरीको व्रत गर्ने चाहिँ हामीले यो व्रत हेऱ्यौँ। त्यस्तै गरी अब योभन्दा दोस्रो व्रत छ होला महोत्सव है। यो चाहिँ नेपालमा त्यति धेरै मनाएको देखिँदैन, भारतमा चाहिँ यो एकदमै धेरै यसको मान्यता पनि छ, मनाइन्छ पनि। अनि भारतमा चाहिँ होली पनि 5 दिन 7 दिनसम्म 15 दिनसम्म पनि होली मनाइन्छ। यसलाई चाहिँ यो उत्सव होलीको दोस्रो दिन अर्थात् होलीको जुन होली उत्सव हुन्छ त्यो होली उत्सवको चाहिँ कहिले पर्छ? भोलिपल्ट पर्छ। चैत्र कृष्ण पक्ष प्रतिपदाको दिन यो चाहिँ होला महोत्सव गरिन्छ है। पुरुष र स्त्रीहरूले भनेपछि सबै व्यक्तिले चाहिँ के गर्छन्, रङ लगाएर गोष्ठी गरेर जलक्रीडा गरेर भजन कीर्तन गरेर तथा गीत गाएर मनोरञ्जन गर्दै यो महोत्सवलाई चाहिँ मनाइन्छ। यसमा विशेष गरी जुन होलिका दहन गर्दाखेरिको जुन के हुन्छ त्यो खरानी हुन्छ, त्यो खरानीलाई लगाउँदै खरानी छर्दै रङ छरे जस्तै खरानी छर्दै पहिला सुरुमा बिहान त्यहाँ प्रहलाद र कसको उसको बहिनीको पूजा गरिन्छ होइन, होलिकाको। होलिकाले चाहिँ एउटा च्यादर भगवान्सँग आफूले व्रत पूजा गरेर उपासना गरेर कठोर साधना गरेर चाहिँ भगवान्सँग उनले एउटा च्यादर पाएकी हुन्छन्। त्यो च्यादरभित्र चाहिँ आगोले केही चिज पनि डढाउँदैन। अनि त्यो आफू चाहिँ त्यो भित्र बसेर बाहिरबाट प्रहलादलाई समातेर लगेर आगोमा हाल्छु भन्दाखेरि चाहिँ के भयो, त्यो च्यादर चाहिँ भगवान्तिर हावाले त्यसलाई लगाएर अथवा कुनै त्यस्तो शक्ति जुन शक्तिले गर्दाखेरि त्यो च्यादर उनले आफूले ओढेको च्यादर चाहिँ भगवान् प्रहलादतिर गएर र भगवान्ले चाहिँ त्यस्तो आशीर्वाद दिनुभयो, त्यस्तो खालको त्यहाँ चाहिँ के गरिदिनु भयो, एउटा भूमिका रचिदिनु भयो र त्यो च्यादरले चाहिँ प्रहलादलाई सुरक्षित राख्यो आगोभित्र। तर त्यहाँ भएकी होलिका जुन थिइन् ती चाहिँ के भए, डरेर त्यहीँ मरिन् है। कहाँ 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 भगवान्को भक्त जन्मियो भनेर चाहिँ हिरण्यकश्यपलाई चाहिँ टाउको दुखिरहेको होइन, आफ्नो बहिनीसँग यस्तो चिज छ भनेर चाहिँ लगाएर ल यसलाई मारिदियो भनेर आफ्नो छोरो मार्न पठाएको, उल्टै आफ्नो बहिनी मरेको दिन यो चाहिँ के हो। अनि त्यसपछि त्यसैको उत्सवमा चाहिँ होलिका दहन, प्रहलाद र होलिकालाई 15 दिन कतै कतै 1 महिना अगाडि नै स्थापना गरिन्छ र स्थापना गरेर त्यही ठाउँमा एउटा गाडिन्छ, एउटा त्यो कस्तो काँडा काँडा भएको फल हुन्छ नि, त्यो ठ्याक्कै मलाई नाम थाहा छैन, त्यस्तो चिज चाहिँ पहिल्यै लगाएर गाडेर गोबरको गुइठाहरू अलिकति दाउराहरू लगाएर राखेर होलिका दहन गर्ने ठाउँमा राखिन्छ। अनि त्यसपछि तिनैलाई प्रहलाद मानेर भगवान्सँग पूजा गरेर त्यसपछि ल्याएर त्यहाँ राखेर होलिकाको चाहिँ दहन गरिन्छ। अनि त्यसपछि भोलिपल्ट चाहिँ त्यही जुन दहन गर्दाखेरिको जुन खरानी हुन्छ त्यही खरानीलाई पहिला सुरुमा टिका लगाएर त्यसपछि अनि त्यही खरानी चाहिँ आफूले सबैतिर छर्दै उत्सव मनाउँदै त्यहाँदेखि चाहिँ त्यो एउटा होलिका दहन भएको त्यो डढेर मरेको एउटा नराम्रो एउटा कुनै चिज जुन चिजले गर्दाखेरि चाहिँ समाजमा भगवान्का भक्तहरूलाई विघ्न बाधा डाल्दै थियो होइन, त्यस्ता नराम्रा चाहिँ मरेको दिनको रूपमा चाहिँ मृत्युको अवसरको रूपमा चाहिँ उत्सव मनाइयो होइन। त्यही उत्सव अहिले चाहिँ हामीले विभिन्न रङहरू प्रयोग गरेर चाहिँ के गर्छौँ, हामीले यस्तरी पिचकारी हान्दै होइन, यहाँ भगवान् कृष्णले पिचकारी हानिराख्नु भएको छ, हेर्नु त राधिकालाई देख्नु भएको छ फोटो, भगवान् कृष्णले राधिकालाई पिचकारी हानिराख्नु भएको छ यहाँ। यसरी पिचकारी हानेर हामीले लोला हानेर यो होला महोत्सव चाहिँ मनाउँछौँ। यो चाहिँ ठाउँअनुसार फरक फरक पनि छ यसको, कुनै ठाउँमा 5 दिन मनाइन्छ, कुनै ठाउँमा 10 दिन 15 दिनसम्म पनि यो होलीदेखि होली नै 15 दिनको होली पनि हुन्छ, त्यस्तो पनि हामीले देखिन्छ। र त्यस्तै गरी अब यो चाहिँ कहिले मनाइने भयो, त्यही प्रतिपदाकै दिन मनाइने भयो। अघिल्लो जुन फाल्गुन शुक्ल पक्षको पूर्णिमाको दिन जुन होली पूर्णिमा हुन्छ त्यो होली पूर्णिमाको दिन दहन गरेर त्यसपछि यो दिन चाहिँ उत्सव मनाइन्छ। र त्यो चाहिँ नेपालमा होलीकै दिन मनाउने, त्यसपछि भोलिपल्ट त्यस्तो खासै त्यति धेरै देखिँदैन। र त्यस्तै गरी त्योभन्दा अर्को तेस्रो छ सङ्कष्ट चतुर्थी व्रत। सङ्कष्ट भनेको चाहिँ भविष्यमा केही सङ्कट आउँदैछ भन्ने आभास भएपछि अथवा त्यस्तो खालको ज्ञान भएपछि, शङ्का भएपछि अथवा त्यस्तो आभास भएपछि भगवान् गणेशको चाहिँ पहिल्यै पूजा गरिन्छ। यो चाहिँ प्रत्येक के गरिन्छ, सबै महिनाको प्रत्येक महिनाको चतुर्थी तिथिमा अब सङ्कट आउँदैछ भन्ने लायो, त्यस्तो खालको शङ्का लायो, जस्तै यो पूजा गर, यो दिन यो पूजा गर भन्ने मान्छेको ज्योतिषी, त्यही ज्योतिषीले भोलिको दिन देख्छ र भोलि चाहिँ सङ्कट आउँदैछ भन्ने कुराको सङ्केत भएपछि चाहिँ के गरिन्छ, यो सङ्कष्ट चतुर्थीको चाहिँ व्रत गरिन्छ। यो चाहिँ भविष्य पुराणमा यसको चाहिँ व्याख्या गरिएको छ अथवा यसको व्रतको बारेमा महात्म्य बताइएको छ। र यो चाहिँ प्रत्येक महिनाको चतुर्थी तिथिमा र प्रत्येक पक्षको चतुर्थी तिथिमा चाहिँ अब सङ्कट आउँदैछ भन्ने आभास भएको खण्डमा गणेशजीको मूर्ति बनाएर यस्तै गणेश उत्सव हुन्छ हैन, गणेशको यसरी पूजा गर्छौँ, त्यस्तै हामी चाहिँ गणेश भगवानको घरमै पूजा गरेर गणेशको मूर्तिमा, गणेशको फोटोमा गणेशका स्तोत्रहरू पढ्दै, गणेशका मन्त्रहरू जप्दै हामीले यो सङ्कष्ट चतुर्थी व्रतलाई चाहिँ मनाउन सक्छौँ। आफूलाई सङ्कट परिरहेको छ जीवनमा भने पनि यो सङ्कष्ट चतुर्थी यो भनेर चाहिँ हामीले के गर्छौँ, हाम्रा आउँदै गरेका सङ्कटहरू चाहिँ निवारण हुन् भन्दै चतुर्थीमा चाहिँ त्यस्तो खालको कामना गर्दै गणेशका व्रत पूजा उपासना र गणेशका विभिन्न स्तोत्रहरू पाठ मन्त्रहरू जप गर्न हामीले सक्छौँ। यसरी चाहिँ प्रत्येक महिनाको चतुर्थी तिथिमा चाहिँ सङ्कष्ट चतुर्थी व्रत हुन्छ। त्यो चाहिँ पञ्चाङ्गमा यहाँ लेखिएको हुँदैन, मङ्गल चतुर्थी भनेर लेखिन्छ मङ्गलबार पऱ्यो भने, नत्र भने यो चाहिँ लेखिँदैन। अथवा त्यो चतुर्थी तिथिमा मङ्गल पऱ्यो भने मङ्गल चौथी, मङ्गल चतुर्थी लेखिन्छ, नत्र भनेपछि यो चाहिँ केही पनि लेखिँदैन। तर पनि चतुर्थी चतुर्थीमा चाहिँ सधैँ पूजा गर्नुपर्छ। र त्यस्तै गरी अर्को छ शीतलाष्टमी व्रत भनेर। शीतलाष्टमी भनेको यसरी निमको बोटमा पानी चढाएर हैन, अनि त्यसरी शीतला माताको चाहिँ पूजा गरिन्छ। के गरिन्छ, यो व्रत चाहिँ चैत्र कृष्ण पक्षको अष्टमी तिथिको दिनमा चाहिँ यो गरिन्छ। गलगाँड आउने, ज्वरो आउने, शरीरमा फोडा आउने हैन, त्यस्तै गरी के आउने, ठेउला आउने जस्ता अनि आँखा पाक्ने जस्ता समस्याहरू निवारणको लागि चाहिँ यो शीतला माताको चाहिँ के गरिन्छ, यो दिनमा चैत्र कृष्ण पक्षको अष्टमीको दिनमा चाहिँ पूजा गरिन्छ। अनि त्यस्तै गरी लोकमा यो चैत्र कृष्ण अष्टमीको दिन मात्र यो व्रत बस्ने गरेको देखिन्छ। तर स्कन्द पुराणमा चैत्र आदि 4 महिना अर्थात् चैत, वैशाख, जेठ र असार महिनामा पनि यो व्रत चाहिँ गर्ने विधान चाहिँ पाइन्छ। यसरी हामीले शीतला माताको व्रत पूजा उपासना गर्न सक्छौँ। त्यो चाहिँ यो यहाँ निम पनि देखिराख्नु भएको छ हजुरहरूले है। निमको बोटमा पूजा गरेर, निमको बोटमा चन्दन अक्षता फुलले पूजा गरेर त्यही सङ्कटा माताको शीतला माताको चाहिँ फोटो राखेर पूजा गर्ने चलन प्रचलन पनि छ। त्यसो गर्दाखेरि पनि हुन्छ। अथवा यो शीतलाष्टमी भन्नाले शीतला माताको मन्दिर हुन्छ है, ठाउँ ठाउँमा देवीको, कालीको, भगवतीको, दुर्गा देवीको मन्दिर भए जस्तै हैन, बागेश्वरी, गुह्येश्वरी, विन्ध्यवासिनीको मन्दिर भए जस्तै शीतला माताको पनि मन्दिर हुन्छ। र त्यस्तो मन्दिर छ भने मन्दिरहरूमा गएर दर्शन गर्ने, पूजा गर्ने र त्यस्तै गरी निमको बोटमा जल चढाउने, चन्दन अक्षता फुल धुपबत्ती सबैले चाहिँ त्यहाँ निमको बोटमा पनि पूजा गर्ने, निम पनि खाने, यस्तो पनि देखिन्छ। र यसरी हामीले शीतला माताको व्रत पूजा उपासना गरेर अनि यस्ता गलगाँड आउने, अनि ऊ आउने, ज्वरो आउने, ज्वरो हाकुवाई गर्ने, घाम ज्वरो आउने हैन, शरीरमा फोडा ठेउला जस्ता फोडाहरू आउने, त्यस्तै गरी आँखा पाक्ने जस्ता समस्याहरू भएको खण्डमा पनि हामीले अष्टमीको दिन पारेर शीतला माताको मन्दिरमा दर्शन गर्ने अथवा निमको बोटमा जल चढाउने हैन, त्यस्ता कुराहरू गर्न सक्छौँ। यस्तो चाहिँ माता चढेको ठेउला आएकोलाई माता चढेको पनि भन्दो रहेछन् क्या। मैले आफूलाई मलाई ठेउला आएपछि पनि मैले चाहिँ त्यति बेला थाहा पाएँ। म सँगसँगै मेरो गाउँमा एकैचोटि 4 जना 5 जनालाई आयो ठेउला। अनि त्यो ठेउला आइसकेपछि त्यसले चाहिँ अनि त्यसपछि सबैजनाले शीतला माताको पूजा गर्ने, मन्दिरमा दर्शन गर्ने, अथवा मन्दिरमा कसैले गएर उसको नाममा पूजा गरिदिएर आउने, त्यसपछि उसले चाहिँ नजिकै रहेको कतै निममा चाहिँ गएर जल चढाएर पूजा गरेर आउने, अनि निमको पातहरू बिछ्याएर सुत्ने, अनि त्यसपछि झ्वाइँ पारेर नखाने भनेर तातो तेलमा केही झ्वाइँ पारेर नखाने जस्ता कुराहरू पनि गर्दा रहेछन्। त्यो चाहिँ मैले आफूले पढेपछि मैले यो आफूले मेरो अनुभव र हजुरहरूले आफ्नो ठाउँ अनुसार पनि यो चिज फरक फरक हुन्छ, त्यस्ता कुराहरूलाई हजुरहरूले आफूले पनि अप्नाउन सकिन्छ। र त्यस्तै गरी त्योभन्दा अर्को छ सन्तानाष्टमी। यो सन्तानाष्टमी चाहिँ विष्णु धर्मोत्तर भन्ने एउटा ग्रन्थबाट चाहिँ लिएको छ। सन्तानाष्टमी अर्थात् यो व्रत चैत्र कृष्ण अष्टमीको दिन गरिन्छ। त्यही अष्टमीकै दिन यो व्रत पनि गरिन्छ। सन्तानको कामनाले यसमा भगवान श्रीकृष्ण र माता देवकीको पूजा उपासना गरिन्छ। है, सन्तानको कामना, जसको सन्तान भएको छैन त्यसले चाहिँ यो व्रत चैत्र कृष्ण अष्टमीको दिन गरिन्छ र अन्यत्र अरू बेलामा पनि अष्टमीको दिन चाहिँ सन्तानको कामना गर्दै बालगोपाल, अझै बालगोपाल भनेर भन्छ भने बालगोपालको हामीले पूजा गर्न सक्छौँ। त्यस्तै गरी सन्तान गोपाल भनेर एउटा चाहिँ स्तोत्र हुन्छ, सन्तान गोपालको स्तोत्र पाठ गर्न सक्छौँ हैन। गोपाल सहस्रनाम भन्ने हुन्छ, त्यसको पाठ गर्न सक्छौँ। अनि गोपाल सहस्रनामले अर्चना गर्न सक्छौँ 1001 1008 नामले। अनि भगवान कृष्णका 108 नामले, 1008 नामले अर्चना गर्न सक्छौँ, पूजा गर्न सक्छौँ। कृष्णको मन्दिरमा दर्शन गर्ने आदि कुराहरू हामीले यो सन्तानाष्टमीको दिन भगवान कृष्ण र माता देवकीको पूजा उपासना गर्दै हामीले यो अष्टमीको दिनलाई सन्तान प्राप्तिको लागि चाहिँ यस्तो व्रत गर्दै हामीले व्यतीत गर्छौँ, केही गरी हामीलाई आवश्यक भएको खण्डमा। र त्यस्तै गरी कृष्ण एकादशी है, यो कृष्ण पक्षको चैत्र कृष्ण पक्षको एकादशी तिथि, यो चाहिँ विभिन्न पुराणहरूमा विभिन्न स्मृतिहरूमा उल्लेख गरिएको छ। यो व्रत सबै महिनाको कृष्ण र शुक्ल पक्ष दुईवटै पक्षमा गरिन्छ। सामान्यतया दुईवटा एकादशी नै व्रत गर्नु उत्तम मानिन्छ। सामान्यतया दुईवटै व्रतहरू, दुईवटै एकादशी चाहिँ व्रत उत्तम मानिन्छ। विशेषतः पुत्रवान र गृहस्थीले शुक्ल पक्षको एकादशी र वानप्रस्थ, सन्यासी र विधवा स्त्रीले दुईवटै एकादशीको व्रत गर्नु उत्तम मानिन्छ। है, के गरी छोराछोरी भएको गृहस्थी छ भनेपछि चाहिँ त्यस्तोले चाहिँ के गर्न पायो, शुक्ल पक्षको एकादशी मात्रै व्रत बसे पनि भयो भन्ने अलिकति छुट दिएको कुरा हो है यो चाहिँ है। नत्र भने सबैले सामान्यतया सबैले दुईवटै एकादशीको व्रत गर्न सकिन्छ। र त्यस्तै गरी यसमा कुनै पनि सम्प्रदायको भेद नराखी जीव मात्रले समान रूपमा आफ्नो आचरणमा रही भक्तिपूर्वक यो व्रत गर्नुपर्दछ है। कुनै सम्प्रदाय, शैवी, वैष्णव, गाणपत्य, शाक्त आदि कुनै पनि सम्प्रदायको भेद नराखिकन यो चाहिँ जीव मात्रले भनेको मानिसहरू सबै प्रत्येक मानिसहरूले चाहिँ आफ्नो आचरणमा रहेर भक्तिपूर्वक यो व्रत गर्नु चाहिँ राम्रो मानिन्छ। र सर्वोत्कृष्ट प्रभावका कारण एकादशी व्रतको महत्त्व अधिक मानिएको छ है। यसले चाहिँ धेरै चिजमा चाहिँ उत्कृष्ट प्रभाव पार्ने प्रभावहरूमध्ये व्यक्तिलाई हामीलाई व्रत गरेपछिको प्रभाव हुन्छ, त्यो प्रभावहरूमध्ये उत्कृष्ट प्रभाव चाहिँ यो एकादशीले पार्ने भएको हुनाले यसमा हामीले भगवान शालिग्रामको त्यस्तै गरी भगवान विष्णुको पूजा उपासना गर्दै हामीले यो एकादशी व्रत प्रत्येक पक्षको एकादशीमा चाहिँ यो व्रतलाई हामीले गर्छौँ, व्रत पूजा उपासना गर्छौँ, भगवानको स्तोत्रहरू पाठ गर्छौँ, मन्दिरमा दर्शन गर्छौँ, विभिन्न मन्त्रहरू जप गर्छौँ, त्यस्तै गरी साधु सन्त महात्माहरूको सेवा गर्छौँ, दर्शन गर्छौँ। र भोलिपल्टको दिनमा त्यसको पारायण गर्ने भन्ने हुन्छ। पारायण गर्ने भनेको चाहिँ भोलिपल्टको दिनमा आफूले फेरि जसरी एकादशीको दिन भगवान विष्णुको शालग्रामको पूजा गरिएको थियो त्यस्तै गरी नै द्वादशीको दिन पनि बिहान उठेर स्नान सन्ध्या आदि आफ्ना नित्य कर्महरू गरेर भगवान विष्णुको शालग्रामको पूजा गरेर त्यसपछि ब्राह्मणलाई भोजन गराएर, गाईलाई भोजन गराएर र जति पनि जीव जन्तुहरू बाहिर भएका सबै किरा काटी सबैलाई थोरै थोरै केही भाग उनीहरूलाई छुट्याएर दिएर त्यसपछि चाहिँ आफूले भोजन गर्नुपर्दछ। यसमा चाहिँ कन्याहरूलाई, ब्राह्मणलाई, कन्यालाई, गरिब दुखीलाई अनि जीव जन्तुहरू भएका पञ्चबलि अष्टबलि हुन्छन्, त्यस्ता प्रकारका बलि जस्तै श्वान बलि भन्ने हुन्छ, कुकुरलाई बाहिर दिनुपर्छ। त्यस्तै गरी काक बलि भन्ने हुन्छ, कागलाई बाहिर छुट्याइदिनुपर्छ पक्षीहरूको लागि। त्यस्तै गरी कमिलाहरूको लागि चाहिँ छुट्टै छुट्याएर भुइँमा राखिदिएर अनि यसरी चाहिँ बलि सबै प्रकारका बलिहरू दिएर अथवा त्यो सबैलाई छुट्याएर ब्राह्मणलाई, कन्यालाई, गरिब दुखीलाई, असहायलाई सहयोग गर्दै उनीहरूलाई भोजन गराउँदै त्यो भोजन गराइसकेपछि आफूले भोजन गर्नुपर्दछ द्वादशीको दिन बिहान। र यसरी चाहिँ एकादशीको व्रत र द्वादशीको पारायण हामीले प्रत्येक पक्षमा गर्नु पर्दछ। र यसरी हामीले यो चैत्र कृष्ण पक्षमा पर्ने 6वटा विशेष व्रतहरूको बारेमा हामीले हेऱ्यौँ। यी विषयहरूलाई हामीले मनन चिन्तन गरौँ, हेरौँ र आफूले आफ्नो आवश्यकता अनुसार अथवा यो सबैले गर्दा उत्तम हुने कुराहरू सबैले गरौँ र कतिपय कुराहरू आफ्नो आवश्यकता अनुसार पनि गर्न सकिन्छ। जस्तै सन्तानाष्टमी, सङ्कष्ट चतुर्थी, त्यस्तै गरी शीतला माताको पूजा हैन, शीतलाष्टमी, यी चाहिँ आफ्नो आवश्यकता अनुसार पनि व्रत पूजाहरू उपासनाहरू गर्न सकिन्छ। जस्तो प्रकारले व्यक्ति बिरामी भएर डाक्टर कहाँ गएर दबाई ल्याएर खान्छ, त्यस्तै गरी दबाई खाए जस्तै यो चाहिँ अदृश्य शक्तिले चाहिँ उपचार गर्ने पद्धतिलाई चाहिँ व्रत पूजा उपासना भनिन्छ है। हामीले केही चिज खान्छौँ, केही गर्छौँ, तर व्रत बस्छौँ, भोकै बस्छौँ होइन, केही पनि खाँदैनौँ, त्यही पनि हामीलाई ठिक हुन्छ क्या। त्यस्तो चिज भनेको चाहिँ व्रत हो होइन। हामीले केही चिज खानु पर्दैन, भोकै बसिदिएपछि हुन्छ, त्यो चिज ठिक भयो। भित्र भएको क्यान्सर पनि ठिक हुन्छ। कुनै दिन भोकै बस्नु पर्यो, त्यहाँ भनेका निश्चित चिज एउटा चिज खानु पर्यो, हामीले खाएका 20वटा चिज त्यागेर एउटा चिज दुईवटा चिज खानु पर्यो र त्यसपछि त्यति बेला त्यो चिजले चाहिँ हाम्रो शरीरमा त्यो अङ्ग प्रत्यङ्गलाई ठिक गर्नको लागि चाहिँ हामीले विभिन्न प्रकारका मन्त्रहरू जपेर चाहिँ हामीले त्यो अदृश्य शक्तिद्वारा उपचार गर्ने पद्धतिलाई चाहिँ के भनिन्छ, व्रत भनेर भनिन्छ है। एउटा चाहिँ एउटा त्यसरी पनि यसलाई परिभाषा चाहिँ हामीले यसलाई गर्न सकिन्छ। यस्तो प्रकारले चाहिँ हामीले के गर्यौँ, यो एकादशी व्रतसम्मको चैत्र कृष्ण पक्षको एकादशीसम्मका यी व्रतहरूलाई 6वटा व्रतहरूलाई हेऱ्यौँ र त्यसपछि 6वटा व्रतहरूलाई हामी भोलि हेर्दै अझै केही गरी समय भयो भने र हामी योभन्दा अगाडिका व्रतहरूलाई पनि हेर्नेछौँ। यस्तै गरी हामी क्रमैले सबै व्रतहरूलाई सक्नेछौँ। कसरी? यस्तै गरी सबै हामीले यी व्रतहरूलाई चाहिँ हामीले यी 12वटा यो चैत्र कृष्ण पक्षको र त्यस्तै गरी चैत्र कृष्ण पक्ष, शुक्ल पक्ष, वैशाखको शुक्ल कृष्ण आदि सबै गरेर चाहिँ हामीले 12वटा महिनाका यी व्रतहरूलाई यस्तै गरी हामी हेर्दै जानेछौँ र सबैजनाले यसलाई मनन चिन्तन गर्दै, यसलाई नोट गर्दै हेर्दै आफ्नो गाउँठाउँमा कसरी यी कुराहरू चलिरहेका छन्, कसरी यो चाहिँ देखिन्छन्, समाजमा कस्ता देखिएका छन्, ती हजुरहरूका अनुभवसहित सबैजनाले हजुरहरूले यी व्रतको बारेमा केही केही आफूले थोरै केही चिज लेखेर अनि त्यसलाई ग्रुपमा राख्नुभयो भनेपछि यो चाहिँ हजुरहरूले पनि तयार गर्नुभएछ अथवा अब यो बिर्सिनुहुन्न भन्ने कुराको चाहिँ ग्यारेन्टी हुन्छ है। समय मिल्छ भने सबैजनाले थोरै थोरै केही यो भिडियोलाई दोहोऱ्याउँ, यी स्लाइडहरू हजुरहरूले स्क्रिनसट गरेर राख्नु भएको छ अथवा केही गरी छैन भने पछि भिडियो आएपछि हजुरहरूले त्यसलाई भिडियोलाई रोकेर पनि ती स्लाइडहरू स्क्रिनसट गर्न सक्नुहुन्छ र त्यसपछि यसको बारेमा अझै आफूले लेखेर आफ्नो गाउँठाउँ समाजमा कस्तो छ, कसरी मनाइन्छ, यसलाई अझै केही मात्रामा व्याख्या गरेर चाहिँ हजुरहरूले यसलाई राख्नुभयो है। र सबैजनालाई यति भन्दै आजको विषयमा त्यति धेरै नबुझेका कुराहरू केही पनि छैनन् होला जस्तो लाग्छ है। र समय पनि भइसकेको छ, त्यो भएको हुनाले आज हामी प्रार्थना गरेर बिदा हुन्छौँ। हजुरहरू सबैजनाले भोलि यसलाई लेखेर अनि त्यसपछि लेख्दाखेरि अझै धेरै कुराहरू चाहिँ दिमागमा आउँछन्, खुल्छन् र त्यसपछि केही शङ्का लाग्यो भने भोलि हामी कक्षाभन्दा पूर्व नै आजका विषयहरूलाई समाधान गरेर त्यसपछि भोलिको विषयलाई हेर्नेछौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। ल, भोलि विश्वकर्मा पूजा, सबैजनालाई भोलि विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना र आफ्ना भएका सबै प्रकारका वाहनहरू र जति पनि विश्वकर्माद्वारा सृजित कुराहरू छन् ती सबै कुराहरूलाई हजुरहरूले पूजा गर्दै तिनलाई केही मात्रामा तिनको सम्मानपूर्वक तिनलाई राख्दै अनि तिनलाई धोइ धाई पखाली गरेर टलक्क टल्काएर बाइकलाई राख्ने, गाडीलाई पनि चमक्क चम्काउने। त्यसपछि अनि हात हतियारहरू के के छन् सबै चिज, मेसिनहरू, आफ्ना मेसिनरी चिजहरू जति पनि चिजहरू छन् सबै चिजलाई आफूले टलक्क टल्काएर राखेर भोलि पूजा गर्नुहोला र विश्वकर्मा भगवानको पूजा गर्नुहोला। अब केही आफूलाई केही थाहा छैन भने पनि नेटमा विश्वकर्माका स्तोत्रहरू, नामहरू, पूजा गर्ने क्रमहरू धेरै पाइन्छ र त्यो चिज हेर्दै आफूले त्यसलाई मन पूजा उपासना गरेर आफूले सामान्यतया चन्दन, अक्षता, फुल अनि धुप बत्ती, फलफुल, मिठाई आदि सबै चिज पूजा गरेर चढाउने र त्यसपछि आफूले सबैजनाले मिलेर ती चिजहरू ग्रहण गर्दै प्रसादको रूपमा ग्रहण गर्दै भोलिको दिनलाई मनाउनु होला।
र विश्वकर्मन हविखा भन्ने वेदको मन्त्र छ, त्यसले चाहिँ विश्वकर्माको पूजा गरिन्छ है। वेदमा विश्वकर्मन हविखा भन्ने मन्त्र छ, त्यो मन्त्रलाई हजुरहरूले हेर्नुहोला। र अब आज हामी छोटकरीमा हजुरहरूका जिज्ञासा लिनेछौँ, त्यसपछि हामी यो कक्षाबाट बिदा हुनेछौँ।